नमस्ते सबैजनालाई, आज पनि एउटा भिडियो लिएर चाहिँ आइसकेको छु। सम्पूर्ण मलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै यो सानो भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईँहरूले मलाई पूर्ण रूपले साथ दिएर पूर्ण भिडियो हेर्नुहुन्छ। साथै अब तपाईँहरूको अब मनमा जे जस्तो विचार आउँछ त्यो पनि आफ्नो प्रतिक्रिया पनि आफ्नो कमेन्टमा बक्समा लेख्नु नभुल्नुहोला। साथै अब जो जो चाहिँ अब नयाँ मलाई हेरिरहनु भएको छ उहाँहरूले चाहिँ मलाई प्लिज सपोर्ट साथ गरिदिनु होला। अनि जो जसले मलाई साथ दिइरहेको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै
आज चाहिँ म ह्याङ्गिङ पटहरूमा चाहिँ अब यो धेरै लामो लामो भइसकेको छ अनि सुकिसकेको छ, त्यो भएर चाहिँ म आज चाहिँ यो लामो सुकिसकेको ह्याङ्गिङ पटको चाहिँ प्लान्टहरू चाहिँ काट्दैछु। अनि यो जुन नयाँ आइसकेको छ त्यो भएर चाहिँ अब यो लामो भएर सुकिसकेको चाहिँ अब यसको काम केही पनि हुँदैन। त्यो भएर अब यसरी काटिदियो भने नयाँ जुन आउँदैछ त्यो पनि एकदमै ग्रोथ राम्रो भएर आउँछ। अनि यत्तिकै राख्यो भने त्यो पुरानो पनि राम्रो देख्दैन, साथै अब नयाँ आउने पनि हेल्दी प्लान्ट चाहिँ हुँदैन। त्यो भएर चाहिँ आज चाहिँ म विशेष अब यो ह्याङ्गिङ पटमा कतिवटामा मल लगाउने काम, कतिवटामा चाहिँ अब यसरी यसरी यसको काटिदिएँ, यस्तो काट्ने काम। अब यो चाहिँ नयाँ जुन मजाले बढेर जान्छ, फेरि झुल्लिँदा चाहिँ एकदमै राम्रो देखिन्छ। त्यही कामहरू नै मैले ह्याङ्गिङ पटको चाहिँ विशेष आज ह्याङ्गिङ प्लान्टको चाहिँ विशेष काम गरेको। यसरी काटछाट मलहरू हाल्नु कतिवटा थियो, अनि कतिवटा गमला पनि के अरे प्लान्टहरू सुकेर चेन्ज गर्नु पनि छ। त्यो भएर चाहिँ आज म ह्याङ्गिङ प्लान्टहरूतिर चाहिँ लागेको छु अनि त्यही भिडियो नै मैले सेयर गर्न खोजेको छु। ह्याङ्गिङ प्लान्टहरू चाहिँ अब एकदमै यो लामो पुरानोहरू झुलिएको सुकेको छ भने चाहिँ राम्रो देखिँदैन। त्यो भएर चाहिँ त्यो सुकेकोहरूलाई चाहिँ काटिदिएको हो। अनि सुकेको काटिदियो भने नयाँको ग्रोथ पनि राम्रो हुन्छ भनेर चाहिँ आज मैले त्यही कामै गर्दैछु। अनि मेरो ह्याङ्गिङ पट, यसमा यो मलहरू हालिदिएँ मैले। यसमा माटो र मल, यसमा पनि माटो र मल मिक्स गरेर चाहिँ यसको ह्याङ्गिङ पटहरूमा चाहिँ तयार गरेको। अनि ह्याङ्गिङ पटमा चाहिँ अब झप्पै भएको त राम्रो देख्छ भनेर त्यही भएर प्लान्टहरू पनि मैले थपिदिएँ। अनि यसरी माटोहरू मैले रेडी पारिरहेको छु। अनि यसमा चाहिँ मलहरू हालेर चाहिँ योमा चाहिँ म अलिअलि सब्जीहरू लगाउँ भनेको। अनि यो मेरो टमाटर खोर्सानी पनि छ। अनि नयाँमा चाहिँ म लसुन लगाउँ भन्ने विचारले चाहिँ माटोहरू पनि ल्याएर अब मलसँग मिक्स गरेर चाहिँ आज बिहान म यही काम गर्दै थिएँ, त्यही भएर चाहिँ यही भिडियो सेयर गरेको छु। के कस्तो लाग्यो, मन परे लाइक अवश्य गरिदिनु होला। अनि जो जो चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ, मलाई सपोर्ट साथ गरेर सब्सक्राइब गरिदिनुहुन्छ भनेर भन्ने आशा राख्दै आजलाई बिदा लिन चाहेँ।